चालु आर्थिक वर्षको 10 महिनामा 45 अर्ब 32 करोड रुपैयाँको प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता, कृषिमूलक उद्योगमा धेरै। निर्माण क्षेत्रमा गम्भीर संकट उत्पन्न भएको भन्दै निर्माण व्यवसायीहरुद्वारा सरकारको ध्यानकर्षण, मूल्य समायोजन सुविधा नदिए निर्माण क्षेत्र स्वत ठप्प हुने चेतावनी। र पोखरामा सञ्चालित रात्रिकालीन व्यवसायमा विकृति र असुरक्षा बढेको भन्दै पर्यटन व्यवसायीहरुद्वारा सरकारको ध्यानकर्षण, राति 2 बजेपछि व्यवसाय बन्द, अनुगमन र कडाइको माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 10 महिनामा 45 अर्ब 32 करोड रुपैयाँको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 728 परियोजना मार्फत 45 अर्ब 32 करोड 16 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको हो। गत चैतसम्म 615 परियोजना मार्फत 41 अर्ब 79 करोड 85 लाख रुपैयाँ लगानी भित्रिएको थियो। उक्त अवधिमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता कृषिमूलक उद्योगमा आएको छ। कृषिमूलक 16 परियोजनामा 22 अर्ब 8 करोड 80 लाख रुपैयाँको लगानी प्रतिबद्धता आएको छ। यस्तै पर्यटनमूलक क्षेत्रका 189 परियोजनामा 12 अर्ब 54 करोड 70 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। यस्तै सेवामूलकमा 55 परियोजनाका लागि 4 अर्ब 23 करोड 24 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। यस्तै उत्पादनमूलकमा 42 परियोजना मार्फत 2 अर्ब 70 करोड, पूर्वाधारका एक परियोजनामा 1 अर्ब 65 करोड रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। सूचना प्रविधि क्षेत्रका 421 परियोजनामा 1 अर्ब 74 करोड 38 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। यस्तै ऊर्जामूलकमा 2 परियोजनामा 23 करोड 42 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। सबैभन्दा कम खनिजमूलक 2 परियोजनामा 11 करोड 50 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। वैशाखमा मात्र 113 परियोजना मार्फत 3 अर्ब 52 करोड 30 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्कले देखाएको छ। निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रमा गम्भीर सङ्कट उत्पन्न भएको गुनासो गर्दै आएका छन्। विशेष गरी सरकारले कानुन अनुसारको मूल्य समायोजन सुविधा नदिएको, भुक्तानी रोकिएको तथा निर्माण व्यवसायमाथि मानसिक दबाव बढाइएको भन्दै उनीहरूले निर्माण क्षेत्र स्वत ठप्प हुने अवस्थामा पुगेको बताएका छन्। हालको मूल्य वृद्धिका कारण अहिले काम गर्दा घाटा मात्र होइन, घरखेत नै गुम्ने स्थिति रहेको समेत गुनासो गरेका छन्। प्रस्तुत छ यसै सन्दर्भमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष निकोलस पाण्डेसँग गरिएको कुराकानीको छोटो अंश।
90% जति ठेक्काहरूमा चाहिँ नेपाल सरकारको निजामती कर्मचारीहरूले त्यो प्रावधान हटाएर हामीलाई ठेक्का सम्झौता गरेको स्थिति छ। र अहिले आएर हामीलाई यो जुन हामीले कानुनमा सुरक्षित गरिएको जुन मूल्य समायोजन गर्नुपर्ने प्रावधान पनि हामीले नपाइरहेको स्थिति छ। र अहिले हाम्रो साथीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि काम गर्यो भने घाटा मात्रै होइन, घर खेतै जाने र काम गर्नलाई अहिले धेरै साथीहरूको त भुक्तानी पनि नपाएर काम गर्न सक्ने स्थिति पनि नरहेको र काम गरेन भने चाहिँ फेरि हाम्रो आयोजनाको इन्जिनियरहरू प्रमुखहरूले चाहिँ तैँले यो काम गरेनस् भने तँलाई म कालो सूचीमा राख्छु, कारवाही गर्छु भनेर, अनि तेरो जुन ब्याङ्क ग्यारेन्टी हुन्छ, हाम्रो ब्याङ्कको जुन ग्यारेन्टी राखेको हुन्छ हामीले पर्फर्मेन्स ग्यारेन्टी, त्यो तँलाई थुतिदिन्छु भनेर एकदमै मानसिक हेरासमेन्ट पनि भइरहेको स्थितिमा साथीहरूले चाहिँ जिल्ला जिल्लाबाट हाम्रो 32,000 निर्माण व्यवसायीहरू छन्, 77 जिल्लामा हाम्रो कार्यालयहरू छन् होइन, आफ्नै भवन 55 जिल्लाभन्दा बढीमा आफ्नै भवनहरू छ। र यो साथीहरू चाहिँ एकदमै मेन्टल हरासमेन्ट भएर अब हामी देश छाड्छौँ, बरु हामी भारततिर गएर बस्छौँ, सुरक्षित महसुस हुन्छ बरु भन्ने जस्तो स्थिति भएको कारणले गर्दा हामीले नेपाल सरकारको विभिन्न आयोजना प्रमुख होइन हजुर, अनि महाप्रबन्धकदेखि लिएर आएर सचिवज्यूहरूसँग सबैसँग चाहिँ हामी विशेष गरी भौतिक पूर्वाधार सहरी विकासका सचिवज्यूहरू, डिजी साहबहरूसँग र मन्त्रीज्यूहरू लगायतसँग धेरै छलफल गरेपछि पनि हाम्रो व्यवस्था हामीले अल्टिमेटम दिएर पनि व्यवस्था भएपछि हामी जिल्ला स्तरबाट नै अब हामी काम गर्न सक्दैनौँ र हामीले कन्स्ट्रक्सन होलिडे माग्ने होइन, कन्स्ट्रक्सन आफै चाहिँ होलिडेमा गएर अब काम स्वत हामीले गर्न नचाहेर होइन, गर्न नसकेर स्वतः ठप्प हुने भन्ने चाहिँ हामीले हिजोबाट अभियान सुरु गरेको भएर यहाँको मन्त्रालय पनि यो एउटा विकास मन्त्रालयको मेजर स्टेक होल्डर भएको भएर यहाँलाई पनि हामीले चाहिँ एउटा प्रेसर क्रिएट गर्नलाई राज्यसँग, सरकारसँग, सम्बन्धित ठाउँमा होइन हजुरहरूको सचिवज्यूहरूसँग पनि, अन्तर सचिवज्यूहरूसँग कुराहरू हुन्छ होला। त्यो हिसाबले चाहिँ यहाँहरूलाई पनि हामीले चाहिँ अलिकति प्रेसर क्रिएट होस्।
काठमाडौं महानगरपालिकाले नगर क्षेत्रभित्रको विद्यालय शिक्षालाई व्यवस्थित र पारदर्शी बनाउन शिक्षक दरबन्दी मिलान, छात्रवृत्ति वितरण र विद्यालय व्यवस्थापन समिति गठनमा नयाँ नीतिगत व्यवस्था कार्यान्वयनमा ल्याएको छ। महानगरपालिकाको शिक्षा विभागका प्रमुख नमराज ढकालले हालैको निर्णय र भावी योजनाबारे जानकारी दिँदै शिक्षा क्षेत्रमा सुधारका विभिन्न पहलहरू सुरु भएको बताउनु भएको हो। महानगरले हालसम्म दुई चरणमा गरी करिब 100 जना शिक्षकको दरबन्दी मिलान गरिसकेको छ। पहिलो र दोस्रो चरणमा शिक्षकहरूको चाहना र विद्यालयको आवश्यकतालाई प्राथमिकता दिएकोमा अब तेस्रो चरणमा पूर्णत आवश्यकताका आधारमा शिक्षक खटाउने तयारी गरिएको छ। यस्तै निजी वा आन्तरिक स्रोतबाट नियुक्त शिक्षकहरूको व्यवस्थापन सम्बन्धित विद्यालयले नै गर्नुपर्ने र आन्तरिक स्रोत उपलब्ध भए कार्यविधि बनाएर उत्पादन वा क्षतिपूर्तिको व्यवस्था गर्न सकिने विभागले जनाएको छ। स्रोत नभएका विद्यालयको हकमा शिक्षा विभागमा सिफारिस गरेपछि आवश्यक निर्णय लिइने बताइएको छ।
हुन् अथवा शिक्षकहरू, उहाँहरूको व्यवस्थापन चाहिँ आन्तरिक स्रोतबाटै गर्नुपर्ने हुन्छ। रिटायरमेन्ट बेनिफिट के कति दिने भन्ने खालको कुराहरू खासै अब शिक्षा ऐन नियमले अथवा महानगरपालिकाको चाहिँ कानुनले त्यसरी स्पष्ट पारेको छैन। यदि आन्तरिक स्रोत छ भने कार्यविधिहरू बनाएर त्यहीँबाट पनि कसै कसैले उपदानहरू केही चाहिँ क्षतिपूर्तिसहित पठाउने व्यवस्थाहरू पनि छ। अब आन्तरिक स्रोत छ भने हामीले त्यसरी व्यवस्थित गरेर उहाँलाई केही क्षतिपूर्ति व्यवस्थापन समितिले निर्णय गरेर दिने अभ्यास छ अन्त पनि। यदि छैन भने त्यसबारेमा अब केही क्षतिपूर्ति गर्नुपर्ने दिनुपर्ने जस्तो लाग्यो व्यवस्थापन समितिलाई भने स्रोत छैन भने लेखेर शिक्षा विभागमा पठाउने, शिक्षा विभागले निर्णय गराएर दिन सक्ने अवस्था रहेछ भने त्यो दिन सकिन्छ। जहाँसम्म अब उहाँको पदावधि सकिसकेपछि दरबन्दी व्यवस्थापन गर्ने कुराहरूमा महानगरपालिकाले दरबन्दी अनुसारको चाहिँ शिक्षकहरूलाई दरबन्दी मिलान गर्ने काम सुरु गरिसकेको छ। अहिले दुई चरणमा हामीले दरबन्दी मिलानको काम करिब 100 जना शिक्षकहरूलाई हामीले सरुवा दरबन्दी मिलान गरिसकेका छौँ। यसमा हामीले पहिलो र दोस्रो पटक चाहिँ आवश्यकता जुन विद्यालयमा दरबन्दी खाली छ र जहाँ चाहिँ विद्यालय शिक्षकहरू जान चाहन्छन् त्यो हिसाबले हामीले अहिले पठाएका छौँ। र अब तेस्रो चरणमा चाहिँ हामीले आवश्यकताको आधारमा शिक्षकहरू खटनपटन गर्दैछौँ र अब त्यो दरबन्दी सम्बन्धी समस्या समाधान हुन्छ भन्ने हामीले सोचेका छौँ।
केही नेपाल ऐन संशोधन अध्यादेश 2083 मार्फत शिक्षा ऐनमा भएको परिवर्तनसँगै विद्यालय व्यवस्थापन समितिको संरचनामा पनि हेरफेर हुने भएको छ। यसअघि चन्दादाता वा बुद्धिजीवी मध्येबाट अध्ययन चयन हुने व्यवस्था सङ्घीय कानुनसँग बाजिएर अदालतबाट खारेज भइसकेकाले अबदेखि उक्त प्रावधान हटाइएको छ। अब 4 जना अभिभावक, 2 जना समाजसेवी, बुद्धिजीवी र 1 जना ओडा प्रतिनिधिको प्रतिनिधित्व रहने व्यवस्था छ। हाल बहाल रहेका समितिहरूको हकमा कानुनी परामर्श गरी छिट्टै थप निर्णय लिइने प्रमुख ढकालले स्पष्ट पार्नुभयो। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीका लागि प्रदान गरिने छात्रवृत्तिको छनौट प्रक्रियालाई थप पारदर्शी र उत्तरदायी बनाउन छात्रवृत्ति छनौट समिति गठन पनि गरिएको छ।
व्यवस्थापन समितिको अहिले चाहिँ भर्खरै नेपाल सरकारले जारी गरेको शिक्षा ऐनको यो केही नेपाल ऐन संशोधन अध्यादेश 2083ले यो शिक्षा ऐनमा पनि संशोधन गरेको छ। संशोधित व्यवस्था अन्तर्गत अब यो विद्यालय व्यवस्थापन समितिमा दुईजना चाहिँ चन्दादाता, बुद्धिजीवी, समाजसेवीबाट आउने पाउने व्यवस्था थियो। चारजना चाहिँ अभिभावकबाट आउने व्यवस्था छ, दुईजना चाहिँ त्यसरी चाहिँ समाजसेवीबाट आउने व्यवस्था छ र एकजना वडाको प्रतिनिधि अध्यक्ष अथवा सदस्य आउने त छँदैछ र उहाँहरूमध्येबाट अध्यक्ष तोकिने व्यवस्था थियो। र अब भइसकेको अवस्थामा चाहिँ के गर्ने भन्ने कुरामा हामी शिक्षा समितिमा छलफल गरेर निर्णय गर्छौँ। अब गर्ने कुरामा चाहिँ हिजो पनि हामीले गरेको व्यवस्थालाई सङ्घीय ऐनसँग जुते बाजेको हुनाले अदालतबाटै खारेज भइसकेको हुनाले अब गठन गर्दा चाहिँ त्यो दुईजना चन्दादाता, समाजसेवी अथवा बुद्धिजीवीहरूलाई राख्न मिलेन। अब चाहिँ अब उपरान्त र अब चाहिँ भइरहेको अवस्थामा के गर्ने त कतिपय ठाउँ त उहाँहरू नै अध्यक्ष हुनुहुन्छ। त्यो विषयमा चाहिँ अलिकति कानुनी परामर्श गरेर हामीले शिक्षा समितिबाटै निर्णय गराएर यहाँहरूलाई जानकारी गराउँछ। र छात्रवृत्तिको सन्दर्भमा चाहिँ अब 11-12 कुरो त आयो, 1 देखि 10 को कुरा पनि के हो भन्ने कुरामा चाहिँ हामीले अस्ति 31 गते नै परिपत्र गरिसकेका छौँ सबै विद्यालयहरूलाई र वडा सचिवहरूलाई पनि समन्वयको लागि हामीले जानकारी त्यहाँ राखेका छौँ बोधार्थ कार्यार्थको लागि। र त्यस अन्तर्गत चाहिँ अब विगतमा चाहिँ 15 दिनको समय दिएर त्यो सूचना जारी गर्ने र अब व्यवस्थित ढङ्गले नभएको भन्ने खालको कुरा भएपछि यो पटक चाहिँ हामीले जेठ महिनाभरि नै यो छात्रवृत्ति सम्बन्धी व्यवस्थापन गरेर त्यसको चाहिँ जानकारी शिक्षा विभागलाई उपलब्ध गराउने भन्ने छ।
वडाध्यक्ष वा उनले तोकेको सदस्य संयोजक रहने यस समितिमा विद्यालयका प्रधानाध्यापक, विद्यालय निरीक्षक र एकजना अभिभावक सदस्य रहनेछन्। महानगरले विद्यार्थी सङ्ख्याका आधारमा छात्रवृत्तिको प्रतिशत समेत निर्धारण गरेको छ। 500 सम्म विद्यार्थी भएका विद्यालयमा 10%, 500देखि 800सम्म विद्यार्थी भएका विद्यालयमा 12% र 800 भन्दा बढी विद्यार्थी भएका विद्यालयमा 15% रहेको छ। यसपटक छात्रवृत्ति व्यवस्थापनका लागि जेठ महिनाभरको समय सीमा दिएको र यसको कडाइका साथ अनुगमन गरिने महानगरले जनाएको छ। पर्यटकीय राजधानी पोखरामा सञ्चालित रात्रिकालीन व्यवसायमा विकृति र असुरक्षा बढेको भन्दै पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरूले सरकारको ध्यानकर्षण गराएका छन्। 24 घण्टा व्यवसाय सञ्चालन गर्ने खुकुलो नीतिका कारण पर्यटकीय बजार मर्यादित बन्नुको साटो सामाजिक विकृति मौलाएको भन्दै पर्यटन व्यवसायीहरूले राति 2 बजेपछि व्यवसाय बन्द गर्न र अनुगमनमा कडाइ गर्न माग गरेका हुन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पर्यटन क्षेत्रसँग आबद्ध 15वटा संस्थाहरूले कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई संयुक्त रूपमा ज्ञापन पत्र बुझाउँदै रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्न माग गरेको छ। सरकारले 2080 चैत्र 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेकसाइड क्षेत्रलाई 24 घण्टा खुल्ला राख्ने निर्णय गरेको थियो। तर उक्त निर्णय पश्चात मापदण्ड पालना नहुँदा र फितलो अनुगमनका कारण शान्ति सुरक्षामा समेत गम्भीर असर परेको व्यवसायीहरूको ठहर छ।
विदेशी पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू जो पोखरा आउनुहुन्छ उहाँहरू बिचमै खाना खाएर आउनुहुन्छ, राति 2 बजे खाना खान आवश्यक छैन। र हाम्रा छोराछोरी जुन चाहिँ यहाँका स्थानीय छोराछोरीहरू डिस्को क्लब दोहोरीमा गएर चाहिँ त्यहाँ बिगार्नुभन्दा बाहेकको यसको उपलब्धि कुनै पनि देखिएन। हामीले जब चाहिँ पोखरालाई पर्यटनको राजधानी घोषणा गरियो त्यसमा उपहार स्वरूप चाहिँ 24 घन्टा भनेर यसलाई चाहिँ यो पूर्व तयारी बिना नै जुन आवश्यकता थियो यसलाई गहन रूपमा छलफल गरेर यसलाई 24 घन्टा खुल्न आवश्यक हो या होइन भन्ने खालका बहस गरेर मात्रै यसलाई ल्याउन आवश्यकता थियो। यसलाई चाहिँ हतारको रूपमा चाहिँ केही पर्यटन व्यवसायी साथीहरूलाई सँगै राखेर हामीलाई हस्ताक्षर गराएर यो चाहिँ खुल्ला गर्नुपर्छ 24 घन्टा भन्ने कुरा भयो।
हामी स्थानीय बासिन्दा हामी त्यहीँ बस्छौँ, त्यहीँ क्लबहरू, बार, डान्स बारहरू विभिन्न छन्। रात्रिकालीन समयमा चाहिँ उहाँहरू रातभरि डान्स बारमा बिजी हुने, ग्राहकको रूपमा अथवा कामदारको रूपमा, र बिहान हामी मर्निङ वाक जाँदाखेरि पनि 4-5 बजे 6 बजे मर्निङ वाक गएको अवस्थामा पनि स्थानीयहरूको घर पिँढीमा चाहिँ उहाँहरू एकदम मादक पदार्थ सेवन गरेर भनौँ न हामीले हेर्नै नसक्ने अवस्थामा चाहिँ भएको देखिएको पनि छ होइन। हाम्रो लागि त्यो एकदमै लाज पर्दो कुरा हो।
व्यवसायीको लापरवाही र नियमनकारी निकायको मौनताले गर्दा पर्यटन क्षेत्र थप जटिल मोडमा पुग्ने जोखिम बढेको भन्दै सरोकारवालाहरूले तत्काल कानुनी दायरामा ल्याउन सरकारसँग आग्रह पनि गरेका छन्। कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भने होटल तथा पर्यटन क्षेत्रको प्रभावकारी नियमन र व्यवस्थापनका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी ठोस निर्णय लिइने बताउनुभयो। होटल तथा पर्यटन व्यवसायीहरूसँगको छलफलका क्रममा प्रमुख जिल्ला अधिकारी शर्माले व्यवसाय सञ्चालनका सन्दर्भमा जिल्ला प्रशासन कार्यालयले निर्धारण गरेको मापदण्डहरूको पूर्ण कार्यान्वयनमा जोड पनि दिनुभयो।
हामी अरू सरकारवाला निकायहरूसँग बसेर यसलाई फेरि एउटा निर्णयमा जानुपर्ने अवस्था हुन्छ कि जस्तो हामीलाई पनि अनुभूति भएको छ। यो विषयमा चाहिँ सबै होटल, पर्यटन लगायतका सबै व्यवसायीहरू मातहतकालाई चाहिँ नियमन गर्ने विषय पनि हजुरहरूको पनि हुन्छ कि। अब हजुरले पनि नियमित रूपमा अनुगमन गरिदिने। अब मापदण्ड चाहिँ जिल्ला प्रशासन कार्यालयले बनाउँदा पनि त्यसको कार्यान्वयन भए नभएको विषय चाहिँ यहाँहरूले अनुगमन गरिदिने, नियमन गरिदिने र हामीलाई सूचनाहरू दिने, सुझावहरू दिने र यहाँ यस्तो भइरहेको छ भन्ने विषयमा हामीलाई पनि यहाँहरूले झकझगाउनु भयो भने अलि सहज हुन्छ। अब यो विषयमा ध्यानकर्षण भएकै छ। पुनः चाहिँ अब हामी यहाँ महानगर लगायत अरू सम्बद्ध निकायहरूसँग यहाँहरूसँग पनि बसेर छलफल गर्छौँ।
प्रमुख जिल्ला अधिकारी शर्माले व्यवसायीहरूका समस्याप्रति प्रशासन गम्भीर रहेको र सबै पक्षको सहभागितामा छिट्टै एउटा निकास निकालिने आश्वासन समेत दिनुभयो। बुटवलका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफूहरू बसोबास गरिरहेकै स्थानमा तत्काल लाल पूर्जाको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। रूपन्देहीको बुटवलमा आयोजित प्रदर्शनका क्रममा उनीहरूले यस्तो माग गरेका हुन्। जनताको घर टहरामा डोजर लगाइने कार्य बन्द नगरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिएका हुन्।
सरकारको ध्यान महँगी नियन्त्रण र सीमा रक्षातर्फ नभई गरिबका घर टहरा भत्काउनेतर्फ केन्द्रित भएको आरोप पनि लगाएका छन्। आफ्ना मागहरू प्रस्तुत गर्दै आन्दोलनकारीले 70,000 हेक्टरभन्दा बढी नेपाली भूमि हडपिँदा सरकार मौन बसेको तर आफ्नै नागरिकमाथि डोजर आतंक सिर्जना गरेको भन्दै आपत्ति समेत जनाएका छन्। उनीहरूले राष्ट्रिय स्तरको आन्दोलनको तयारी स्वरूप 7 बुँदे मागपत्र समेत अघि सारेका छन्। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई उनीहरू हाल बसिरहेकै स्थानमा लाल पूर्जाको व्यवस्था गरिनुपर्ने, बसोबास योग्य जमिनका लागि 10% र कृषियोग्य जमिनका लागि 5% मात्र करको दायरा कायम गरे जग्गा धनी पूर्जा वितरण गरिनुपर्ने, भूमिहीन दलितहरूका लागि निशुल्क लाल पूर्जाको ग्यारेन्टी गरिनुपर्ने, विकासका नाममा जनतालाई विस्थापित गर्दा उचित क्षतिपूर्ति र सोही स्थानीय तहभित्र सुविधा सम्पन्न स्थानमा पुनर्स्थापना गरिनुपर्ने माग राखेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 10 महिनामा 45 अर्ब 32 करोड रुपैयाँको प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता, कृषिमूलक उद्योगमा धेरै। निर्माण क्षेत्रमा गम्भीर सङ्कट उत्पन्न भएको भन्दै निर्माण व्यवसायीहरुद्वारा सरकारको ध्यानकर्षण, मूल्य समायोजन सुविधा नदिए निर्माण क्षेत्र स्वत ठप्प हुने चेतावनी। र पोखरामा सञ्चालित रात्रिकालीन व्यवसायमा विकृति र असुरक्षा बढेको भन्दै पर्यटन व्यवसायीहरुद्वारा सरकारको ध्यानकर्षण, राति 2 बजेपछि व्यवसाय बन्द, अनुगमन र कडाइको माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।